भगवान बुद्धले जीवनको यथार्थ बुझाउन र दुःखको कारण बुझ्न चार आर्य सत्यको बोध गर्नुभएको थियो। त्यसकारण चार आर्य सत्यलाई बौद्ध धर्मको मूल शिक्षाको रूपमा लिने गरिएको छ। बौद्ध धर्मका मूल आधार चार आर्य सत्यले दुःख, दुःखको कारण र दुःख निवारण हुने मार्ग भन्ने यथार्थ बुझ्न र स्पष्ट मार्ग देखाउन सहयोग पुग्दछ। चार आर्य सत्यलाई चतुर आर्य सत्य पनि भनिन्छ। त्यो आर्य सत्यको संख्या चार भएकोले चतुर आर्य सत्य भनिएको हो। चतुर आर्य सत्यको ज्ञान साक्षात्कार भएपछि व्यक्ति अनार्यबाट कसरी आर्य बन्छ होला त? एक रिपोर्ट।
चार आर्य सत्य जीवनलाई बुझ्ने र मानसिक शान्ति प्राप्त गर्ने व्यवहारिक उपाय हो। दुःख सत्य हो, दुःखको कारण हुन्छ, दुःखको निरोध हुन्छ र दुःखको समाधानको उपाय पनि हुन्छ। यही विषयको बोध गर्दा साँचो शान्ति प्राप्त हुन्छ।
चारवटा आर्य सत्य जसलाई कसैले यो असत्य होइन नै भन्न सक्दैन, अकाट्य सत्य भन्छौँ हामी, ध्रुव सत्य भन्छौँ कि दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य अष्टाङ्गिको मग्गो, आर्य अष्टाङ्गिक मार्ग, यो चारवटा सत्यहरू हुन्। दुःखको कारणको रूपमा यसलाई तृष्णा, आसक्तिलाई हामी भन्न सक्छौँ, एट्याचमेन्ट भन्छौँ। अब काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ भने अब दुःखलाई चाहिँ निरोध, दुःखलाई हामीले चाहिँ नि अब निमिट्यान्न पार्न सक्ने त्यो स्थिति, जसलाई हामीले दुःखबाट मुक्त हुनको लागि आठवटा आर्य अष्टाङ्गिक मार्ग, जसलाई हामी सम्यक दृष्टिदेखि लिएर सम्यक समाधिसम्म, जसलाई आठवटा मार्गको रूपमा, मध्यम मार्गको रूपमा, यसलाई शील समाधि प्रज्ञाको रूपमा पनि हामी लिन्छौँ। वास्तवमा यसैलाई हामी चतुरार्य सत्य भन्दै आइरहेका छौँ।
संसार दुःखै दुःखको भाव संसार हो। त्यसैले दुःख स्वीकार गर्नु नै समस्या समाधानको पहिलो कदम हो। दुःखको कारण बुझेर सत्य पत्ता लगाउँदै सम्यक मार्गमा लाग्नु नै बुद्ध बन्ने बाटोमा अघि बढ्नु हो।
भगवान बुद्धले त हुन त एउटै धर्मबाट देशना दिनुहुँदै थियो, तर सुन्नेहरूले चाहिँ आफ्नो भाषामा चाहिँ सुनिदिनु भयो, त्यो भएको थियो। त्यो चाहिँ एउटा चार आर्य सत्यभित्र पर्छ। त्यो चाहिँ अब हाम्रो छे भाषामा चाहिँ एउटा धुङ्गल देम्बा, कुन्जुङ देम्बा, गोपा देम्बा, लाम देम्बा भनेर भनिन्छ, देम्बासी भनेर भनिन्छ। यता चाहिँ चार आर्य सत्य भनेर भनिन्छ। त्यो चाहिँ अब दुःख आर्य सत्य, अनिखेरि समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यो चाहिँ हाम्रो जीवनमा नभई नहुने चिज हो। किनभने अब दुङ्गल देम्बामा आइसकेपछि दुःख आर्य सत्य आइसकेपछि सत्य हो। यो संसारमा दुःखै दुःख छ, हामी पनि यो दुःखको भावसागरमै हामी रहिरहेको छ। त्यही भएर चाहिँ यो संसार सबै दुःखै दुःखको सागर हो। अनि खोरो खप किचेनम तेवानम यो माइन भनेर भनिन्छ। यो संसारमा दुःखै दुःख, शान्ति भनेको त एउटा सियोको टुप्पो जति मात्रै शान्ति छ अरे, अलिकति मात्रै छ अरे। त्यही भएर संसार चाहिँ दुःखै दुःखमा संसारमा छ। त्यही भएर चाहिँ यो संसार नै दुःखै दुःख हो भनेर भगवान बुद्धले बताउनु भयो।
चार आर्य सत्यले मानिसलाई अज्ञान र तृष्णाबाट मुक्त गराई करुणा, संयम र प्रज्ञातर्फ उन्मुख गराउँछ। त्यसैले चार आर्य सत्य समाधानको बाटो खोजेर दुःखबाट निर्वाण प्राप्त हुने मूल आधार हो।
जसरी यो आर्य अष्टाङ्गिक मार्ग, जसलाई हामी अहिले मध्यम मार्ग पनि भन्छौँ, मार्ग यसमा चाहिँ सुरुमै हाम्रो राइट अन्डरस्ट्यान्डिङको रूपमा सम्यक दृष्टिको कुरा आउँछ। दृष्टि हाम्रो राम्रो हुनुपर्छ। जति बेला हाम्रो दृष्टि राम्रो हुन्छ, राम्रो दृष्टि सँगसँगै जति बेला दृष्टि राम्रो हुने बित्तिकै त्यहाँ राम्रो दृष्टि अनुरूप त्यहाँ वृष्टि पनि राम्रो हुनुपर्छ। भनाइको मतलब हाम्रो कार्यगत एकता वा चाहिँ कार्य क्षमता, सामर्थ्यता, त्यसलाई हामीले चाहिँ बुझ्दै जान सकौँ भने, जसरी अब हामीले केही रोप्दाखेरि त्यहाँ वृष्टि हुँदा वा चाहिँ फलिफाप सिद्ध हुन्छ, त्यस्तै गरेर हाम्रो दृष्टि राम्रो, वृष्टि राम्रो, सँगसँगै सृष्टि पनि राम्रो हुन्छ। यसरी यो चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्गलाई हामीले व्यावहारिक रूपमा पनि बुझ्ने प्रयास गर्न सक्छौँ भने यसको उपादेयता यो आधुनिक युगमा पनि त्यत्तिकै महत्त्व र विशेषताले युक्त हामी पाउन सक्छौँ।
चार आर्य सत्यलाई बोध गर्न सके मनलाई सन्तुलनमा राख्न सकिन्छ। यसबाट सम्यक दृष्टि, सम्यक कर्म र सम्यक सोच उत्पाद गरी जीवनलाई सफल बनाउन सकिन्छ।
दुःख छ भनेर भगवान बुद्धले फर्स्ट बताउनु भयो। दुःख कहाँबाट आयो, त्यो ठाउँ छ भनेर। दोस्रो चाहिँ हामीलाई दुःख कहाँबाट, हामी सबैलाई दुःख आउँछ नि, त्यो दुःख चाहिँ कहाँबाट आयो, त्यो ठाउँ कहाँ रहेछ भनेर त्यो पत्ता लगाउनु भन्छ दोस्रोमा सत्यमा चाहिँ, त्यो पनि सत्यता हो भन्छ। अनि तेस्रोमा आइसकेपछि निरोध आर्य सत्यमा आइसकेपछि अब त्यसलाई हामीले गोप्पा देम्बा भनेर भन्छ। देम्बासीमा तेस्रोमा गोप्पा, यो दुःख आउने ठाउँलाई चाहिँ हामीले पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ अब चिनेर चाहिँ त्यसलाई उखाल्नु भन्छ कि, त्यसलाई निचोटमा ल्याउनु भन्छ, त्यो चाहिँ तेस्रो। अब चौधौमा आइसकेपछि हामी त्यो सबै भइसकेपछि हामी मार्ग के रहेछ त है, बाटो के रहेछ, सत्यता मार्ग के रहेछ, त्यो मार्ग चाहिँ अपनाएर हिँड्नु पऱ्यो भने चाहिँ अवश्य राम्रो हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ अब फक्लम यानलाई केहरू होइन, अब आठवटा आर्यको बाटोहरू होइन, बोधिसत्वको बाटोहरू मार्गहरू त्योहरू चाहिँ प्रशस्त रूपमा चाहिँ अब त्यसरी देखाउनु भएको छ। भगवान बुद्धले दिनुभएको एउटा चार आर्य सत्य होइन, देम्बसीको बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ हामी बुझेर चाहिँ त्यसमा अभ्यासमा लागिरहनु भयो भने चाहिँ अवश्य पनि हाम्रो जीवनमा पनि एउटा आफ्नो जीवनयापन गर्दाखेरि एउटा सफलता भनेकै पछि गएर हामीले त्यही प्राप्त हुन्छ जस्तो लाग्छ।
चार आर्य सत्यले जीवनको यथार्थ बुझेर दुःखको कारण पहिचान गर्दै अघि बढ्ने शिक्षा र प्रेरणा दिन्छ। तसर्थ चार आर्य सत्य दुःखबाट निर्माण प्राप्त गर्ने उपाय पनि हो। बोधि समाचारका लागि क्यामेरा पर्सन केदार महर्जनका साथमा प्रकाश चामलिङ राईको रिपोर्ट, काठमाडौँ।